वृक्षारोपण गर्ने ठाउँमा पानी भनेको बेलुका हाल्ने हो।
बेलुका
बेलुका हाल्यो भने सर्र रहिरहन्छ।
हो रातभरिलाई।
बिहान हाल्नु भयो त अनि खोइ कहाँ अनि घामले सुकेर गइगयो अनि हुन्छ त यो। अब भरे बेलुकासम्म सुकेर जाँदैन यो।
न
पैसा दिनुहुन्छ कि हेर्ने मात्र?
पैसा हामीलाई आउँछ, दिनगन्ती आउँछ।
कति दिनुहुन्छ?
1000 रुपियाँ तोक्यो।
सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। यो चाहिँ तीनकुने हो, हेर्नु होला। तिनकुनेको स्वरूप फेरिएको छ चाइनाको रास्ट्रपति सि जिङपिङ आउनको लागि। तिनकुनेमा रातारात यसरी दुबो लिएर रोपेर, दुबो लिएर बिछ्याएर माटो अनि रुखको बिरुवाहरू यसरी रोपिदिएको छ तिनकुनेको रोडको छेउछेउमा। हेर्नु होला, भित्रपट्टि यसरी फोहोर फोहोर थुपारिएको छ। उता रोडको साइडपट्टि चाहिँ एकदमै सुन्दर बनाइएको छ। जे होस्, यो पनि राम्रै पक्ष हो। यो रोपेको बिरुवाहरू सबै हुर्किएछ, राम्रो भएर मजाले गरेछन् भने त धेरै राम्रो हो। तर यो धेरै वर्ष टिक्छ जस्तो चाहिँ छैन यसो बुझ्दाखेरि। मासतिर एयरपोर्ट दुबो अहिले नै मरिसके जस्तो छ। यो रोपाइ नै भएन, यो रोपाइ पटक्कै भएन। यो केही दिनको लागि मात्र गरे जस्तो छ। यति धेरै लगानी गरिसकेपछि राम्रो तरिकाले गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो। तर यो चाहिँ मलाई पटक्कै राम्रो लागेन। यो सायद 5-6 महिना पनि टिक्दैन, टिक्छ जस्तो चाहिँ लागेन। वरिपरि यत्रो यत्रो ढुङ्गा हालेर हेर्दै नेपालको काम। बाजे के गर्नुभएको?
उता पनि गर्यो, उता पनि गर्यो,
उतातिर पनि गरिँदैछ।
सबैतिर।
यो काम गर्नुभएको अनि यो मसिनो ढुङ्गा हाल्नुभएको?
हजुर। यहाँ यसलाई आठ, यसलाई आठ, अनि यो तल झर्दैन।
ए हजुर, अह
यहाँ यसलाई यहाँ सब सधैँलाई होस् होइन, राम्रो होस्, हाम्रो तीनकुने राम्रो बनोस् होइन।
अह हजुर अह। तपाईँ चाहिँ यहाँको हेरचाह गर्ने मान्छे हो कि हामी जस्तै हेर्नु आउने मान्छे हो?
म आज फुलपाती नै गरे हो होइन।
तपाईँ आफैले गर्नुभएको?
हाम्रो सर हुनुहुन्छ दुईजना, एकजना उता बस्नुभएछ, एकजना ऊ पर जानुभयो।
हजुर अह। पैसा दिनुहुन्छ कि हेर्ने मात्र?
पैसा हामीलाई आउँछ, दिनगन्ती आउँछ।
कति दिनुहुन्छ
1000 रुपियाँ तोकेको छ।
दिनको? अनि यो पाराले रोपेर यो जाग्छ त सधैँभरि?
यो बिहान बिहान पानी हालेको छ यहाँ सबै
हजुर, बिहान होइन बेलुका हाल्नुपर्छ यस्तोमा त पानी।
होइन, बिहान बिहान हाल्छ, ट्याङ्करले ल्याउँछ।
यो भएन, यो काम गराइ भएन। हजुर, अनि यस्तोमा पानी भनेको नि यस्तो वृक्षारोपण गर्ने ठाउँमा पानी भनेको बेलुका हाल्ने हो।
ए दुई ट्याङ्कर। बेलुका
बेलुका हाल्यो भने सर्र रहिरहन्छ।
हो रातभरिलाई।
बिहान हाल्नु भयो त अनि खोइ कहाँ अनि घामले सुकेर गइगयो अनि हुन्छ त यो। अब भरे बेलुकासम्म सुकेर जाँदैन यो।
नगरपालिकाको ट्याङ्कर आउँछ अनि सानो यत्रो पाइप आउँछ, सबैतिर आज 2 ट्याङ्कर हाल्यो, हिजो 2 ट्याङ्कर भनेको छ।
हजुर। अँ अँ हजुर।
अब बिहान चाहिँ बिहानै आउने 5:30मा चिया 6 बजे, अनि सबैतिर पानी मजाले एकदम फेन्सिङ बनाएको छ होइन।
अँ अँ अँ
अब बेलुका हाल्ने योजना चाहिँ अब यहाँ सरले गर्दैछ, हाम्रो सरले भन्दैछ
बेलुका हाल्नुपर्छ। अब यो बिरुवाहरू
बेलुका साँझमा राखौँ, यहाँ यो जल नभइकन यो सर्दैन, यो काम पाएको गरौँ भनेर हाम्रो सरले कुरो गरिरहेछ।
हजुर। अँ होइन, काम गर्नुपर्छ, धेरै राम्रो हो यो, सधैँभरि टिकाउनुपर्छ होइन।
हो हजुर हजुर।
तर यो ढुङ्गाको गेगर सेगर हालेर चाहिँ यो टिक्छ जस्तो चाहिँ छैन।
होइन यसलाई चाहिँ यसलाई आड गरे, आड गरे यसलाई, यो सर त अलि दिनपछि यो सर यस्तै पर्दैन।
यो काम आँट गरेको। अँ अनि यो बढेपछि त राम्रो हुन्छ, राम्रो हुन्छ।
हो राम्रो हुन्छ। अहिलेलाई यो मान्छे टेक्यो, कति विवाद भइसक्यो यहाँ, माथि जान्छ थुम्कोमा है।
हजुर। यो टेक्नु दिनु हुँदैन, माथि चढ्नु पनि दिनु भएन।
अनि हामी ठाउँ ठाउँ भरेर राख्यो, ऊ उहाँ यहाँ
हो, यो त धेरै राम्रो हो, तर यो सधैँभरिसम्म यो अब यो बिरुवाहरू जाग्छ त पछि यो बिरुवाहरू जाग्छ?
जाग्छ जाग्छ जाग्छ, पानी जल राख्ने जाग्छ।
ए ल, तपाईँको नाम के हो भनिदिनुहोस् त बाजे।
मेरो नाम रमेश, रमेश तिमल सिन्हा, चापागाउँ, ललितपुर चापागाउँ।
हजुर। रमेश। कुन ठाउँमा घर? चापागाउँ हो। ए निकै उहाँदेखि यहाँ आउनुभएको हो।
बिहान बिहान आउँछु, फुलपातीदेखि गरे हो।
दिनको 1000 रुपियाँ कमाउनुहुन्छ?
सरले भनेको छ, अब पैसा कहिले दिनुहुन्छ?
हजुर।
1000 रुपियाँ भनेको छ, 1000 रुपियाँ तोकेको छ है, दिउँला भन्नुभएको छ।
ल राम्रो छ। ए यहाँ अब यसलाई चाहिँ बिहानभन्दा पनि बेलुका पानी हाल्ने गर्नु लाउनुहोस् राम्ररी। यो अब राष्ट्रपति, चिनको रास्ट्रपति आइन्जेलसम्मलाई मात्रै नहोस्, सधैँभरि हुनुपर्छ भन्नुपर्छ।
हो त्यो भनेको कुरो भइरहेको छ।
धेरै राम्रो हो नि त यो।
हो रात 3 बेला उधार जान्छ पल्लो बाटो, ऊ पल्लो बाटो यो चाहिँ होइन रे होइन, त्यही पल्लो बाटो त्यहाँदेखि यो चाहिँ सधैँ नै टिकाउ भनेको छ हाम्रो सरहरूले, सधैँ नै टिकाउ, यो 2 दिनको मात्रै नगरौँ, यहाँ फोहोर छ धेरै नै होइन, यो फोहोरलाई हटाएर राम्रो गरौँ भन्ने योजना।
ए हजुर, उताबाट जाने हो। हो, धेरै राम्रो हो। हजुर। हजुर हजुर हजुर। यो एउटाको कति रुपियाँ गोटा ल्याउनु भयो यतिको?
यो 22 रुपियाँ रे
यति एक स्क्वायरको फिट, यो एक स्क्वायर फिट, एक स्क्वायर फिट पनि होइन, एक वर्ग फिट
एउटा पिसको 22, खै कति पर्छ, यतिको 22 रुपियाँ पर्छ अरे।
22 रुपियाँ लाएर ल्यायो है। यो बिरुवा कतिमा ल्याउनु भयो?
यो बिरुवा चाहिँ हाम्रो सरहरूको आफ्नै नर्सरी छ, उहाँ स्वयम्भू तीनकुने के अरे, तीनकुने होइन, त्यो
हजुर। चप्पल कारखानापट्टि हो कि यो महाराजगञ्ज?
स्वयम्भू अलि मन्दिरपट्टि, स्वयम्भूको सानो भरे, सानो भरेकोमा नर्सरी छ, म त्यहाँ पनि काम गर्छु नर्सरीमा।
ए सीतापाइला? ए सानो भर्याङ।
अनि त्यहाँबाटै हाम्रो सरले फोन गरेर बोलाउनु भएको।
ए कति रुपियाँ गोटा ल्याउनु भएको यो
खोइ सरले उहाँ आफ्नै नर्सरीबाट ल्याउनु भएको, कतिमा दिनुभयो थाहा भएन है, आफ्नै नर्सरीबाट हो।
है? आफ्नै? ए सरको नाम चाहिँ?
नर्सरी आफ्नै छ सरहरूको। सरहरू हुनुहुन्छ दुईजना त्यहाँ।
हजुर।
अनि खै अहिले पनि त्यहाँ बोलाउनुमा फोन गरेर कसले हो,
22 रुपियाँ भनेपछि त यो त धेरै पो लाग्यो त, यो त लाखौँको पो लाग्यो त यो त है।
खै एउटाको 22 रुपियाँ पर्छ उहाँ मूलपानीमा, त्यहाँ लिन जानुपर्छ।
त्यही त है, मूलपानीबाट हो त नि है।
गाडी चार्ज छुट्टै छुट्टै, यसको 22 रुपियाँ।
गाडी चार्ज छुट्टै, यसको 22 रुपियाँ,
भनेपछि त निकै लागेको छ, धेरै पो छ।
यहाँ त धेरै पो छ त। ल यसलाई अब मजाले गर्नुहोस्, यसलाई मजाले अब पानी हाल्ने कोसिस गरेर यो ढुङ्गाहरू टक्कसँगले माथि माथि हालेर, अनि यहाँनिर यस्तो बोतलहरू फाल्न आयो भने नफाल भन्नु, यस्तो बोतलहरू फाल्नु नदिनु।
हजुर यो मिलाउने योजना छ। हो यो कुन बेला फाल्छ थाहा पाएन, थाहा पाएन।
हो, यस्तो यस्तो फाल्नेहरू यो फडाहरू हो, यो मान्छे बुद्धि बिनाको मान्छेहरू हो होइन।
अहिले अब झोक्रा बोकेर आउँछ अनि टिपेर लान्छ, तिनीहरूले पठाउ आफै लान्छ, हामीले भन्नै परेन।
हजुर। हो, यो यस्तो फाल्नु नदे।
ऊ ठाउँ ठाउँमा छ हेर्नु त, ऊ ठाउँ ठाउँमा राखेको छ उता।
ए यस्तो यस्तो लेखेर आएको छ।
यो भए सजिलो। त्यस्तै अबुझले मात्रै हो यो बिगार्ने, अबुझले मात्रै हो, त्यही भएर बिग्रियो।
हो, त्यो अबुझले मात्रै हो, नेपालमा धेरै अबुझ भएर बिग्रेको हो। अब यसलाई पनि सकारात्मक पाराले राम्ररी बढायो भने त ठिक छ।
ठिक छ।
यदि सरकारले नै वास्ता गरेन भने अब यो यत्रो खर्च त्यसै जान्छ, डुब्ने भयो होइन।
नगरपालिकाले चाहिँ हात हालेपछि उसले गरेर छाड्छ।
नगरपालिकाले गरेको है यो।
नगरपालिकाले गरेर छाड्छ, गर्ने गर्ने भन्ने योजना छ।
हो ल, धेरै खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि।
ल
अब अर्कोपल्ट पनि म आउँछु यता हेर्नलाई, हरियो भएको हेर्न पाऊँ है।
हजुर, हो हस् हस्।
ल हस् हस्।
भाइ घर कहाँ पर्यो?
मेरो घर खोटाङ हो।
खोटाङ।
हजुर।
के थर पर्नु भयो?
म राई हो।
राई हो।
हजुर।
ए ए अह
यहाँ डुल्न आएको थिएँ कि, अनि त्यहाँ बाइक पारी राखेर अनि यहाँ हेर्नु आएको नि त, काम गर्दै हुनुहुन्छ रहेछ यो टक्कसँगले।
ए खोटाङको राईको चाहिँ गङ्गा राई भन्ने खोटाङको मसँग काम गर्थ्यो पहिला सिक्युरिटी गार्डमा, नम्बरै छ ऊ भाइको, अहिले घर गएको छ खोटाङ।
हजुर। अँ ए अहिले जानुभयो, दसैँ मान्नु जानुभयो।
अहिले त्योभन्दा अलि अगाडि, दसैँभन्दा त्यो 15 दिन चाहिँ अगाडि घर आमा बिरामी भएर रे, अनि घर मसँग सँगै सिक्युरिटी गार्ड गरेको।
हजुर। ऊ उहाँ परदेखि नै यहाँसम्म तपाईँले सबै यो ढुङ्गा माथि हाल्नुभएको आज गर्नुभयो।
वहीँ आज पल्लो चुच्चोदेखि अब ऊ
अब यहाँदेखि हाल्दै जाने।
ए त्यहाँसम्म बाँकी छ।
नि हाल्यौँ नि, यति बाँकी।
ए ल हस्, म जान्छु। ल हुन्छ, राम्ररी गर्नुहोस् ल, मेहनत गरेर माया गरेर गर्नुहोस् न, हाम्रो सम्पत्ति हो।
ल ल भाइ, ल ल हो, ल भाइ।
ल हस्। यो चाहिँ ढुङ्गाहरू माथि हालिँदैछ, तर यो चाहिँ मेहनत गर्नु हुँदैछ बाजेले, तर यो काम चाहिँ मलाई ठिक लागेन। यो मजाले रोपाइ छैन। यो ढुङ्गा माथि हालिएको छ, यहाँ मुनि मल हाल्नुपर्ने, यहाँ मुनि मल हालेर कम्पोस्ट मलहरू हालेर अथवा त्यो गरेर गर्नुपर्ने हो, तर त्यो गरिएको छैन। धुलोमाथि लिएर टाँस्ने काम भएको छ, हेर्नु होला। यो चाहिँ धुलो माटोमाथि लिएर टाँस्ने काम मात्र भएको छ। यो दुबोले पाउनुपर्ने कम्पोस्ट मलहरू लगायत सिँचाइको व्यवस्था राम्रो भएको छैन। तर पनि सकारात्मक भौँ, सकारात्मक सोचेर गरौँ, यो पनि राम्रो काम हो। यसलाई मजाले अगाडि बढाउन सक्यो भने यसरी नै सुन्दर बनाउन सकिन्छ भन्ने मान्यता राख्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, अर्को पनि यस्तै भिडियो लिएर आउने बाचा साथ नमस्कार।